परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरले सदोमलाई नष्ट गर्नै पर्ने हुन्छ। उत्पत्ति 18 अध्यायको 26 पद। अनि यहोवाले भन्नुभयो, यदि मैले सदोममा सहरभित्र 50 जना धर्मी भेट्टाएँ भने म तिनीहरूका खातिर त्यो सबै ठाउँलाई छोडिदिनेछु। उत्पत्ति 18 अध्यायको 29 पद। अनि तिनी फेरि उहाँसँग बोले र भने, केही गरी त्यहाँ 40 जना पाइए भने। अनि उहाँले भन्नुभयो, म त्यसो गर्ने छैन। उत्पत्ति 18 अध्यायको 30 पद। अनि तिनले उहाँलाई भने, केही गरी त्यहाँ 30 जना पाइए भने। अनि उहाँले भन्नुभयो, म त्यसो गर्ने छैन। उत्पत्ति 18 अध्यायको 31 पद। अनि तिनले भने, केही गरी त्यहाँ 20 जना पाइए भने। अनि उहाँले भन्नुभयो, म त्यसलाई नष्ट गर्ने छैन। उत्पत्ति 18 अध्यायको 32 पद। अनि तिनले भने, केही गरी त्यहाँ 10 जना पाइए भने। अनि उहाँले भन्नुभयो, म त्यसलाई नष्ट गर्ने छैन। परमेश्वरका वचनहरू र उहाँका आज्ञाहरू पालन गर्न सक्नेहरूलाई मात्र उहाँले वास्ता गर्नुहुन्छ। माथिका खण्डहरूमा धेरैवटा मुख्य शब्दहरू अर्थात् संख्याहरू छन्। सबैभन्दा पहिला यहोवाले सहरमा 50 जना धर्मी भेट्टाउनु भयो भने उहाँले त्यो ठाउँलाई जोगाउनु हुनेछ भनी भन्नुभयो। यसको मतलब उहाँले त्यो सहरलाई नष्ट पार्नु हुने थिएन। वास्तवमा के सदोममा 50 जना धर्मी मानिस थिए त? थिएनन्। त्यसको लगतै अब्राहमले परमेश्‍वरलाई के भने? तिनले भने, यदि त्यहाँ 40 जना भेट्टाइयो भने। तर परमेश्वरले भन्नुभयो, म त्यसो गर्ने छैन। फेरि अब्राहमले भने, हुन सक्छ 30 जना भेट्टाइयो भने। तर परमेश्वरले भन्नुभयो, म त्यसो गर्ने छैन। र कतै 20 जना भेट्टाइयो भने म त्यसो गर्ने छैन। 10 जना, म त्यसो गर्ने छैन। के त्यो सहरमा वास्तवमा 10 जना धर्मी मानिसहरू थिए? त्यहाँ 10 जना थिएनन्, तर एकजना थियो। अनि त्यो एकजना को थियो? ऊ लोत थियो। त्यस समयमा सदोममा एकजना मात्र धर्मी व्यक्ति थियो। तर के यो संख्या सुनेर परमेश्वरले धेरै कडा वा कठोर व्यवहार गर्दै हुनुहुन्थ्यो? होइन, गर्नुभएको थिएन। अनि जब मानिसले यसो भन्दै सोधिरह्यो, 40 जना भए के गर्नुहुन्थ्यो? 30 जना भए के गर्नुहुन्थ्यो? आखिरीमा तिनले भने, 10 जना भए के गर्नुहुन्थ्यो? परमेश्वरले भन्नुभयो, यदि त्यहाँ 10 जना मात्र भए पनि म सहरलाई नाश गर्दिन, म त्यसलाई जोगाउने छु र ती 10 जना बाहेक अरू मानिसलाई पनि क्षमा दिनेछु। यदि त्यहाँ 10 जना मात्र थिए भने पनि तिनीहरू दया पाउन योग्य हुन्थे। तर अवस्था यस्तो थियो कि सदोमको धर्मी जनको संख्या वास्तवमा त्यति पनि थिएन। त्यसपछि त देख्छस् कि परमेश्वरको नजरमा त्यो सहरका मानिसहरूका पाप र दुष्टता यति धेरै थियो कि उनीहरूलाई नष्ट गर्नु बाहेक परमेश्वरसँग अर्को कुनै विकल्प थिएन। परमेश्वरले यदि त्यहाँ 50 जना धर्मी छन् भने उहाँले त्यो सहरलाई नष्ट गर्नुहुने छैन भनी भन्नुभएको वचनको अर्थ के थियो? यी संख्याहरू परमेश्वरका लागि महत्त्वपूर्ण थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सहरमा उहाँले चाहनुभएका धर्मीहरू छन् कि छैनन् भन्ने थियो। यदि सहरमा केवल एकजना मात्र धर्मी व्यक्ति हुन्थ्यो भने पनि परमेश्वरले त्यस सहरको विनाश हुँदा उनीहरूलाई नोक्सानमा पर्न दिनुहुने थिएन। यसको अर्थ यो हो कि चाहे परमेश्वरले त्यो सहरलाई नष्ट गर्नु भए पनि वा नगर्नु भए पनि र त्यसमा धर्मी मानिसहरू जतिजना नै भए पनि परमेश्वरको नजरमा त्यो पापी सहर श्रापित र निन्दनीय थियो। यसैले त्यसलाई नाश पारिनु पर्थ्यो र परमेश्वरको नजरबाट त्यो विलुप्त हुनु पर्थ्यो।
तर धर्मी जन भने बाँकी रहनु पर्थ्यो। युग जुनसुकै भए पनि, मानव जातिको विकासको चरण जुनसुकै भए पनि परमेश्वरको मनोवृत्ति परिवर्तन हुँदैन। उहाँ दुष्टतालाई घृणा गर्नुहुन्छ र उहाँको नजरमा जो धर्मी छन् तिनैको वास्ता गर्नुहुन्छ। परमेश्वरको यो स्पष्ट मनोवृत्ति परमेश्वरको सारको साँचो प्रकाश पनि हो। त्यो सहरमा एकजना मात्र धर्मी व्यक्ति भएकोले परमेश्वर धेरै हिचकिचाउनु भएन। अन्तिम परिणाम के थियो भने सदोम अनिवार्य रूपमा नष्ट हुने नै भयो। तिमीहरू यसमा के देख्छौ? त्यस युगमा परमेश्वरले एउटा सहरमा 50 जना धर्मी भए त्यसलाई नाश पार्नुहुने थिएन र त्यहाँ 10 जना भए पनि नाश पार्नुहुने थिएन। र यसको अर्थ के हो भने केही मानिसहरूले उहाँलाई आदर र आराधना गर्न सकेको कारण परमेश्वरले मानव जातिप्रति क्षमाशील र सहनशील हुने वा तिनीहरूलाई अगुवाई गर्ने निर्णय गर्नुहुने थियो। परमेश्वरले मानिसका धर्मी कार्यहरूलाई ठूलो महत्त्व दिनुहुन्छ। उहाँको आराधना गर्नेहरूलाई उहाँले ठूलो महत्त्व दिनुहुन्छ अनि उहाँको अगाडि असल कार्यहरू गर्नेहरूलाई उहाँले ठूलो महत्त्व दिनुहुन्छ। प्रारम्भिक कालदेखि आजसम्म के तिमीहरूले कहिल्यै बाइबलमा परमेश्वरले कुनै व्यक्तिलाई सत्यता व्यक्त गर्नुभएको वा परमेश्वरको मार्गको बारेमा कुरा गरिरहनु भएको बारेमा पढेका छौ? छैनौ, कहिल्यै पढेका छैनौ। मानिसका लागि बोलिएका परमेश्वरका वचनहरू जुन हामीले पढेका छौँ, तिनले मानिसहरूलाई के गर्नुपर्छ भन्ने मात्र बताए। केहीले गरे, केहीले गरेनन्, कतिले विश्वास गरे र कतिले गरेनन्। त्यहाँ भएको त्यति नै थियो। त्यसैले त्यस युगका धर्मीहरू जो परमेश्वरको नजरमा धर्मी थिए, तिनीहरू केवल ती व्यक्तिहरू थिए जसले परमेश्वरको वचन सुन्न र परमेश्वरका आज्ञाहरू पालन गर्न सक्थे। तिनीहरू मानिसहरूको माझमा परमेश्वरका वचनहरू लैजाने सेवकहरू थिए। के त्यस्ता मानिसहरूलाई परमेश्वर चिन्नेहरू भनेर भन्न सकिन्छ? के तिनीहरूलाई परमेश्वरद्वारा सिद्ध पारिएका मानिसहरू भनी भन्न सकिन्छ? सकिँदैन। तिनीहरूलाई त्यसो भन्न सकिँदैन। त्यसैले तिनीहरूको सङ्ख्या जति नै भए पनि के परमेश्वरको नजरमा यी धर्मी व्यक्तिहरू परमेश्वरका विश्वास पात्र भनिन योग्य थिए? के तिनीहरूलाई परमेश्वरका साक्षीहरू भन्न सकिन्छ? अवश्य सकिँदैन। तिनीहरू अवश्य नै परमेश्वरका विश्वास पात्र र साक्षीहरू भनिन योग्य थिएनन्। त्यसो भए परमेश्वरले त्यस्ता मानिसहरूलाई के भनेर बोलाउनुभयो? बाइबलमा हामीले भर्खर पढेका पदहरूसम्म परमेश्वरले तिनीहरूलाई मेरो सेवक भनी सम्बोधन गर्नुभएका धेरैवटा उदाहरणहरू छन्। भन्नुको अर्थ त्यो बेला परमेश्वरको नजरमा ती धर्मी मानिसहरू परमेश्वरका सेवकहरू थिए। तिनीहरू पृथ्वीमा उहाँको सेवा गर्ने मानिसहरू थिए। अनि परमेश्वरले यो विशेष उपाधिको बारेमा के सोच्नुभयो? उहाँले तिनीहरूलाई किन त्यसरी बोलाउनुभयो? के परमेश्वरको हृदयमा मानिसहरूलाई सम्बोधन गर्ने विशेष उपाधिहरूका मापदण्डहरू छन्? उहाँसित निश्चय नै छ। परमेश्वरले मानिसहरूलाई धर्मी, सिद्ध, सोझो वा सेवकहरू जे भनेर सम्बोधन गर्नु भए पनि उहाँसित मापदण्डहरू हुन्छन्। जब उहाँले कसैलाई उहाँको सेवक भन्नुहुन्छ, तब उहाँले त्यो व्यक्ति उहाँका सन्देशहरू ग्रहण गर्न, उहाँका आज्ञाहरू पालन गर्न र सन्देशवाहकहरूबाट आज्ञा गरिएका काम पूरा गर्न सक्छ भन्ने दृढ विश्वास गर्नुहुन्छ। यस व्यक्तिले के काम गर्छ? यस्ता व्यक्तिहरूले ती कार्यहरू गर्छन् जुन कार्यहरू परमेश्वरले मानिसलाई पृथ्वीमा गर्न र अघि बढाउन लगाउनुहुन्छ। त्यसबेला के परमेश्वरले मानिसलाई पृथ्वीमा गर्नु र अघि बढाउनु भनी भन्नुभएको कामलाई परमेश्वरको मार्ग भन्न सकिन्छ? अह, सकिँदैन। किनकि त्यस समयमा परमेश्वरले मानिसलाई केही साधारण कार्यहरू मात्र गर्न लगाउनु भएको थियो। उहाँले केही साधारण आज्ञाहरू मात्र गरेर मानिसलाई यो वा त्यो गर्नु मात्र भन्नुभयो। त्योभन्दा बढी केही पनि गर्न लगाउनु भएन। परमेश्वरले आफ्नो योजना अनुसार काम गर्दै हुनुहुन्थ्यो, किनकि त्यस समयमा यसको लागि आवश्यक धेरै अवस्थाहरू छँदै थिएनन्। समय अझै आइपुगेको थिएन र मानव जातिका लागि परमेश्वरको मार्ग वहन गर्नु गाह्रो थियो र यसरी परमेश्वरको मार्ग अझै पनि परमेश्वरको हृदयदेखि जारी हुन बाँकी नै थियो। परमेश्वरले जुन धर्मी मानिसहरूको कुरा गर्नुभयो, तिनीहरूलाई आफ्ना दासहरूका रूपमा देख्नुभयो, चाहे ती 30 जना हुन् वा 20 जना। जब परमेश्वरका दूतहरू यी दासहरू कहाँ आए, तिनीहरूले उनीहरूलाई स्वीकार गर्न सके र उनीहरूका आज्ञाहरू अनुसरण गरे र उनीहरूका वचनहरू अनुसार कार्य गरे। परमेश्वरको नजरमा जो सेवकहरू थिए तिनीहरूले वास्तवमा यसै गर्नुपर्छ र यही कुरा हासिल गर्नुपर्छ। परमेश्वरले मानिसहरूसँग विवेकशील रूपमा अपील गर्नुहुन्छ। तिनीहरू अहिलेका तिमीहरू जस्तै भएको कारणले तिनीहरूले धेरै प्रचार सुनेका, परमेश्वरले के गर्नुहुन्छ भनी जानेका, परमेश्वरको धेरै इच्छा बुझेका, उहाँको व्यवस्थापन योजनालाई बुझेका कारणले होइन, बरु तिनीहरू आफ्नो मानवतामा इमान्दार रहेका र परमेश्वरका वचनहरू पालन गर्न सक्ने भएकाले उहाँले तिनीहरूलाई आफ्ना सेवकहरू भनी भन्नुभयो। जब परमेश्वरले उनीहरूलाई आदेश दिनुभयो, तिनीहरू आफूले जे गरिरहेका हुन्थे ती सबैलाई पन्छाएर परमेश्वरले अराउनु भएको आदेश पूरा गर्न सक्थे। त्यसैले परमेश्वरका लागि सेवक पदवीको अर्को तहको अर्थ के हो भने उनीहरूले पृथ्वीमा उहाँको काममा सहकार्य गरे र तिनीहरू परमेश्वरका सन्देश वाहकहरू नभएका भए पनि पृथ्वीमा तिनीहरू परमेश्वरका वचनहरू कार्यान्वयन र लागू गर्नेहरू थिए। त्यसैले तैँले यी सेवकहरू वा धर्मी मानिसहरूले परमेश्वरको हृदयको ठूलो बोझ बोकेको देख्छस्। परमेश्वरले पृथ्वीमा सुरु गर्नुपर्ने काम मानिसहरूले उहाँसँग सहकार्य नगरी हुन सक्दैनथ्यो र परमेश्वरका सेवकहरूले लिएका भूमिका परमेश्वरका सन्देशवाहकहरूले पूरा गर्न सक्दैनथे। परमेश्वरले यी सेवकहरूलाई अराउनु भएका प्रत्येक काम उहाँका लागि ठूलो महत्त्वका थिए र त्यसकारण उहाँले तिनीहरूलाई गुमाउन सक्नुहुन्न थियो। परमेश्वरसँग यी सेवकहरूको सहकार्य नभएको भए मानव जातिको माझमा उहाँको कार्य ठप्प हुने थियो, जसको परिणाम स्वरूप परमेश्वरको व्यवस्थापन योजना र परमेश्वरको आशा व्यर्थ हुने थियो।